जसले इतिहास रटेको होइन, इतिहास रचेका व्यक्तिहरूको कुरा गरिरहेको छु म। कस्ता मान्छेले इतिहास रचे, कस्ता मान्छेले इतिहास बनाए, कस्ता मान्छेले देश बदले, समाज बदले, राष्ट्र बदले, समाज बनाए। यस सन्दर्भमा सफल जो पनि हुन चाहन्छ, हामी अगाडि बढ्न जो पनि गइरहेका हुन्छौँ, चाहन्छौँ, तर पनि जीवनभर चाहिँ जति कुदेर पनि ऱ्याट रेस जस्तै जति दौडेर पनि हामी सफल हुन सकिरहेका छैनौँ। अब यसको खोज अनुसन्धान पचासौँ वर्षदेखिको खोज अनुसन्धानलाई ऋषिमुनिदेखि आध्यात्मिक व्यक्तित्वहरूदेखि ज्ञानी पुरुष महापुरुषहरूदेखि लिएर गएर सफलता शास्त्री अनि मनोवैज्ञानिक माइन्ड टेक्नोलोजिस्ट जे जे भनौँ, जो चाहिँ मोटिभेटर भनौँ, जो चाहिँ उत्प्रेरक भनौँ, जसले ज्ञान दिन्छन्, जो गुरु छन्, जो मेन्टर छन्, जो जो छन्, उनको खोज अनुसन्धान पुस्तकबाट के पाइयो भने मैले फेरि पनि भन्नुपर्छ, पीडालाई प्रेरणामा बदलेपछि मात्रै हामी सफल हुन्छौँ। जब पीडाबाट थरी एउटा पीडाबाट भाग्ने, एउटा पीडामै पर्न नचाहने, रिस्क नै नलिने, जीवनमा केही गरे पो घोडा चढ्ने पो लड्छ त, होइन त? घोडा चढ्ने पो लड्छ त, घोडा नचढ्ने अथवा केही गर्न नखोज्ने मान्छेले त केही पनि गर्न सक्दैन। त्यसैले पीडालाई भनेको मतलब जति च्यालेन्ज लिन्छ त्यति पीडाहरू आउँछन् जीवनमा। पीडाबाट त्यस्तो कोही गर्नै चाहँदैन, कोही चाहिँ त्यो पीडाबाट भाग्छन्, कोही पीडालाई पचाएर त्यो पीडामाथि टेकेर पीडालाई टेकेर नै माथि। जोसुकै पात्रको संसारका जति पनि महापुरुषहरूको, बिल गेट्सको कुरा गर्ने हो भने हामीले बिल गेट्सलाई ठुलो आदर्श मान्छौँ। अब नेपालका एक से एक ओहो धेरै विदेशी उदाहरणहरू भयो, नेपालका महापुरुषहरू, चाहे लक्ष्मीप्रसाद देवकोटाको कुरा गरौँ, जति पनि पृथ्वीनारायण शाहदेखि लिएर गरेर जसले इतिहास रचेका छन्, जसले चाहिँ एउटा देशलाई योगदान दिएका छन्, समाजलाई योगदान दिएका छन्, आफ्नो केही न केही प्रतिभा छोडेर गएका छन्। लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा, चाहे हामी भर्खरै बित्नुभएको दिवंगत हुनुभएको राष्ट्रकवि माधव प्रसाद घिमिरे, अहिले सत्यमोहन जोशी, जति पनि प्रतिभाहरू छन्, राजनीतिमा होस्, सामाजिक होस्, हरेक प्रतिभाहरू, जस्तो चाहिँ कलाकारहरू, हास्य कलाकारहरू, विभिन्न कला क्षेत्रका मान्छेहरू, खेलाडीहरू, सबैको इतिहासलाई हेर्दाखेरि जसले पीडालाई पीडामा भनेको मिठो चिजमा परिणत गरेको भनेको दुःखलाई, सङ्घर्षलाई, अप्ठ्यारोलाई पचाएर जसले सङ्कल्प लिएर चाहिँ अगाडि बढे, उहाँहरू नै महान भएका छन्। चाहे महात्मा गान्धीका कुरा गरौँ, महात्मा गान्धीले चाहिँ गोराहरूले चाहिँ उनलाई चाहिँ लखेटे निकाल्थे, तेस्रो फर्स्ट क्लासमा चढ्नै पाउँदैन थियो, गोराहरूले मात्रै चढ्नु पर्थ्यो। फर्स्ट क्लासमा अफ्रिकामा गोराहरूको मात्रै राज थियो, थर्ड क्लासमा चढ्नु पर्ने, ट्रेनमा तेस्रो श्रेणीमा कमजोर ठाउँमा बस्नु पर्थ्यो। त्यो पहिलो श्रेणीमा टिकट लिएर पनि बस्दाखेरि उनलाई निकालियो, झ्याप्प चाहिँ खसालियो गोराहरूले र सङ्कल्प लिए र तिमीहरूलाई मलाई आज यो ट्रेनबाट खसाल्यौ, तिमीहरूलाई मेरो देशबाट लखट्छु भनेर कसम खाए, सङ्कल्प लिए। नभन्दै त्यो सङ्कल्पको बारेमा मान्छेले खोजी नै गरेन। गान्धीले चाहिँ अङ्ग्रेजहरूलाई धपाए मात्रै भन्यो, तर त्यो चोटले, यो त धेरै टाढाको कुरा हुनसक्छ आदरणीय दर्शक महानुभावहरू। मैले चाहिँ तपाईँहरूलाई गणेश मान सिंहको पनि त्यस्तै कहानी छ। गणेश मान सिंह काजीका नाति थिए, उनका चाहिँ हजुरबुवा दरबारमा काम गर्नुहुन्थ्यो, दरबारमा, राणाहरूको दरबारमा काजी रत्न शमशेर, रत्नलाल के समथिङ, मैले सरी मलाई लाग्छ रत्न काजी उनको हजुरबुवा हो जहाँसम्म लाग्छ मलाई ठ्याक्कै। उनको गणेशमानको कुरा चाहिँ प्रश्न छ। गणेशमानको हजुरबाउ त्यहाँ थिए अनि घोडा चढ्थे, घोडा चढे, अब हजुरबाउको सानै थियो अनि गणेशमानले चाहिँ घोडा चढ्दै ठमेलमा घोडा चढ्दै जाँदा राणाजीका चाहिँ छोरा नातिहरूले भेटे। अनि यसो हेर्दा त त्यो त चाहिँ के अरे चाहिँ नेवार काजीको सन्तान हामी, राणा शाहले पो चढ्ने हो त घोडा त भनेर झ्याप्प घोडाबाट खसालिदिए। जसरी चाहिँ अब यो के अरे महात्मा गान्धीलाई चाहिँ गोराहरूले खसाले जस्तै घटना घटेको छ गणेशमानले पनि। अनि त्यसपछि त्यो पीडामा चोटमा सङ्कल्प लिएर बनारस गएर विश्वेश्वर प्रसाद कोइरालासँग भेट भयो। उनले चाहिँ राणा शासनै हेर्नुहोस् त त्यतिखेरको चोट, यो चोट यो अद्भुत कुरा छ। हामीले जीवनमा त हामीलाई त कास दुखीको घरमा मात्र तेरो बास हुने भए दया राखे हे ईश्वर अझ मलाई दुःख दे भनेका छन् नि समले, बालकृष्ण समले। दुखीको घरमा मात्रै बास हुने भए अझ मलाई दया राखी दुःख दिए क्या। दुःखमा मात्रै, पीडामा मात्रै, सङ्घर्षमा मात्रै दुई थरी मान्छे मैले भने नि त्यहाँ पनि अब कसैलाई पीडा पर्यो भने त्यो त कोही अब झर्ने हो कि उठ्ने हो पीडाबाट, झर्ने, कतिको चाहिँ खत्तम, ल मलाई बर्बाद हो, यो कोरोना महामारी छ, यस्तो सारा चाहिँ जगत चाहिँ लाई अप्ठ्यारो परिरहेछ, मलाई अप्ठ्यारो परिरहेछ, समाजलाई छ, सबैलाई छ। त्यतिखेरको धैर्य गरौँ, यो पीडालाई प्रेरणामा कसरी परिणत गर्ने त? त्यो पीडा त धैर्य खप्नु पऱ्यो नि, त्यो पीडा त सधैँ बसिरहँदैन। यसको सन्देश के हो, मेसेज के हो? जहिले पनि नकारात्मक घटना अथवा पीडा अथवा समस्या अथवा दुःख, यसको सन्देश के हो त, यसले खोजेको के हो भनेर चाहिँ बुझ्नु पर्यो। अथवा त्यसको सन्देशमा त्यो पीडामा चाहिँ पीडाको अवस्था भनेको एकदमै पेनफुल अवस्था भनेको चाहिँ हाम्रो माइन्ड, हाम्रो ब्रेन चाहिँ अल्फा थेटा लेभलमा हुन्छ अथवा सबकन्सियस माइन्डमा हुन्छ अथवा राइट ब्रेनमा हुन्छ, राइट ब्रेन एक्टिभेट भइरहेको हुन्छ। त्यहाँ पिक्चर क्रिएट गरेपछि, त्यहाँको सोच बनाएपछि, त्यहाँ जस्तो सोच बनाइन्छ, जहाँ जस्तो सङ्कल्प गरिन्छ, त्यसले चाहिँ एउटा आधार तयार गर्छ। भनेको मतलब आफ्नो जीवनलाई फाउन्डेसन बनाउँछ। खत्तम भए खत्तम, मान्छे आत्महत्या गर्छ त्यो पीडामा। पीडामा चाहिँ सङ्कल्प गर्छ, म के बाँच्नु, खत्तम छ मेरो जिन्दगी भनेर गऱ्यो भने आत्महत्यासम्म पुर्याउँछ। होइन, मैले यसैमा धैर्य गरेर गर्नुपर्छ। त्यो त जति पनि चाहिँ महाभारतका एक से एक कथाहरू छन्, म अरू अरू एपिसोडमा नै आउँला। एक से एक महापुरुषहरू जसलाई जति बढी पीडा पर्यो उसले त्यो बेलामा सङ्कल्प, दुःख, सङ्घर्ष, गरिबीमै उठेर त्यसमा टेकेर, चाहे नेपोलियनलाई हेपेको कुरा होस्, चाहे नेल्सन मण्डेला हेपिँदाखेरिको सङ्कल्प होस्, यो पीडालाई प्रेरणामा बदलौँ। त्यसका लागि अरू केही गर्नु पर्दैन। यसको के हो, मेसेज के हो, म केही गरेर देखाउँछु भनेर धैर्य गरौँ, अडियौँ, सङ्कल्प गरौँ, कस्यौँ। जसरी इतिहास रचेका मान्छेहरू आए, सबै पीडामा, सबै समस्याबाट, सबै अप्ठ्यारो स्थितिबाट माथि आएकै छन्। हामीले पनि त्यही कुरा, त्यही ज्ञान, त्यही सङ्कल्प ल्याउँ कि यो पीडा मेरा लागि प्रेरणामा परिणत गर्छु भन्ने कसम खाँदै जीवनलाई धन्य बनाउने अथवा चाहिँ जीवन शक्तिशाली बनाउने त्यही बेलाको अठोट हो। कसैले तपाईँलाई हेपोस्, कसैले तपाईँलाई चाहिँ कमजोर ठानोस्, कसैले तपाईँलाई व्यवस्था गरोस्, बस आदरणीय दर्शक महानुभावहरू, मैले फेरि पनि यसलाई आग्रह गर्छु, तपाईँ हाम्रो के छ त समस्या, के छ त अप्ठ्यारो, त्यो खोजौँ। आफ्नो समस्या अथवा आफ्नो पीडा, आफ्नो हेपाई, आफूलाई चाहिँ कमजोर बनाइएको कुरा चाहिँ के हो, त्यसको सन्देश लेखौँ। सन्देशबाट, मेसेजबाट अनि त्यसको अर्को फड्कोमा हामी रूपान्तरित हुने हाम्रो जीवन धन्य बनाउँ। मैले केही उदाहरणहरू गरेँ, कृपया यो ज्ञानलाई यहाँहरूको अरूको बिचमा नि पुगोस् भन्ने आग्रह गर्दै अहिलेको यो एपिसोडबाट बिदा चाहन्छु। धन्यवाद सबैको, जय होस्।